नमस्कार,
नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाईँ अहिले एभिन्युज एट 7मा हुनुहुन्छ। म सरोज कोइराला।
म प्रभा थापा। प्रारम्भमा मूल खबर। नुवाकोटको मेघाङमा हेलिकप्टर दुर्घटना हुँदा 6 जनाको मृत्यु। पोखराको बेगनासमा डुङ्गा दुर्घटना हुँदा 2 जनाको ज्यान गयो, 5 बेपत्ता।
काभ्रेको पाँच खालमा दर खाँदा 300 भन्दा बढी बिरामी, खानामा विषाक्त पदार्थ मिसिएको आशंका।
प्रधानमन्त्री निवासमा ओली वंशावलीको भोज, सरकारी सम्पत्ति दुरुपयोग भएको भन्दै चौतर्फी आलोचना।
सामुदायिक विद्यालयहरू विद्यार्थी विहीन बन्दै, पर्वतको पकुवा विद्यालयका शिक्षक हाजिर मात्र गरेर तलब बुझ्दै।
मन्त्रीमण्डल तत्काल हेरफेर नहुने प्रधानमन्त्री ओलीद्वारा स्पष्ट, सबै मन्त्रीले राम्रो काम गरिरहेको दाबी।
सिरियाको इडलिब तनावग्रस्त, युद्ध विरामका लागि टर्कीले गरेको आग्रह रुसद्वारा अस्वीकार।
र साफ च्याम्पियनसिपको सेमिफाइनल पुग्न नेपालले बङ्गलादेशलाई हराउनै पर्ने, पाकिस्तानसँग भुटान 3-0ले पराजित। सरोज, मूल खबर बुलेटिन एभी न्युज एट 7मा आज पहिलो खबर चाहिँ दुर्घटना, हेलिकप्टर दुर्घटना सम्बन्धी खबर रहेको छ, जुन नुवाकोटको मेघाङमा आज दिउँसो भएको थियो।
आज धेरैवटा दुःखद घटनाहरू भएका छन् प्रभा, र यो खबर बुलेटिनमा पनि हामी यी खबरहरू प्रस्तुत गर्नेछौँ, जुन हामीले दिनभरि नै यी खबरहरू प्रस्तुत गऱ्यौँ। नुवाकोटको मेघाङमा अल्टिच्युड एयरलाइन्सको हेलिकप्टर दुर्घटना हुँदा 6 जनाको मृत्यु भएको छ। गोर्खाको सामा गाउँबाट आज बिहान काठमाडौँका लागि उडेको हेलिकप्टर दुर्घटना हुँदा 6 जनाको मृत्यु भएको हो। दुर्घटनामा परी एकजना घाइते भएका छन्। मृत्यु हुनेमा पाइलट निश्चल केसी, रामेछापका 40 वर्षीय दिल्ली बहादुर गुरुङ, दोलखाका 37 वर्षीय हिरा शेर्पा, सिन्धुपाल्चोकका सुनिल तामाङ, गोर्खा चमनुब्रीका छोबाङ नुर्बु र जापानी नागरिक हिरोमी कोमत्सु रहेका छन्। दुर्घटनामा परी घाइते भएकी गोर्खा चुमनुब्रीकी लो आनी डोल्मा डिकीलाई उपचारका लागि काठमाडौँ ल्याइएको छ। बिहान 8:15 बजेपछि काठमाडौँमा अवतरण हुनुपर्ने हेलिकप्टर बिहान 6:57 जाँदा सम्पर्कविहीन भएको थियो। स्थानीयले हेलिकप्टर मेघाङको जंगलमा खसेको देखेपछि प्रहरीलाई खबर गरेका थिए। पोखराको बेगनास तालमा डुङ्गा डुब्दा 2 जनाको मृत्यु भएको छ भने 5 जना बेपत्ता भएका छन्। प्रहरीका अनुसार शनिबार दिउँसो भएको डुङ्गा दुर्घटनामा परी कृष्णकुमारी बजगाई र जमुना कणेलको मृत्यु भएको हो। दुर्घटनामा परेका सपना खनाल र निशा पौडेलको जीवितै उद्धार गरिएको छ। बेपत्ता भएका रवि खनाल, शिव खनाल, शङ्कर खनाल, प्राचीन पौडेल र मनिषा बजगाईको खोजी जारी रहेको प्रहरीले जानकारी दिएको छ। तीजको दर खाने कार्यक्रममा सहभागी हुन चितवनबाट पोखरा महानगरपालिका 30 बेगनासका कमलराज कणेलको घरमा जाँदै गरेका आफन्त चढेको डुङ्गा दुर्घटनामा परेको बताइएको छ। चेलीबेटी भान्जा भान्जी बोकेर कणेल आफैले चलाएको डुङ्गा तालको मध्य भागमा तालबाट खसेका बालकलाई बचाउने क्रममा पल्टिएको प्रहरीले जानकारी दिएको छ। काभ्रेको पाँचखालमा तीजको दर खाने कार्यक्रममा सहभागी भएका 300 भन्दा बढी बिरामी परेका छन्। पाँचखाल नगरपालिका 12 कासकोटमा रहेको स्थानीय ग्रामीण स्वावलम्बन बहुउद्देश्य सहकारी संस्थाले शुक्रबार आयोजना गरेको दर खाने कार्यक्रममा सहभागी भएकाहरू बिरामी परेका हुन्। खानामा विषाक्त पदार्थ मिसिएकाले उनीहरूलाई फुड पोइजन भएको हुन सक्ने अनुमान गरिएको छ। बिरामी सबैको धुलीखेल सामुदायिक अस्पताल र बनेपास्थित शिर मेमोरियल अस्पतालमा उपचार भइरहेको छ। अस्पतालमा शय्याको अभाव भएपछि उनीहरूको चौरमा राखेर उपचार भइरहेको छ। केही बिरामीको पाँचखालमा रहेको स्वास्थ्य संस्थामा पनि उपचार भइरहेको छ। बिरामी हुनेमा अधिकांश महिला र केही बालबालिका रहेका छन्। बिरामीलाई 20 वटा भन्दा बढी एम्बुलेन्समा बनेपा र धुलीखेल अस्पताल ल्याइएको थियो। दर खाने सबै बिरामी परेको घटनाको विषयमा अनुसन्धान भइरहेको काभ्रे प्रहरीले जानकारी दिएको छ। र प्रभा, यसरी धेरैवटा दुखद घटना आज एकै दिन भए र यसमा राज्य, त्यसै गरी प्रदेश सरकार, स्थानीय सरकार र प्रशासनिक जति पनि निकायहरू छन् ती सबै गम्भीर हुन जरुरी छ आगामी दिनमा र सर्वसाधारण पनि।
अवश्य पनि सरोज। र यता भने प्रधानमन्त्री केपी ओलीको निवासमा आफ्नो वंशजलाई चाहिँ भोज दिएपछि यो विषयलाई लिएर अहिले चौतर्फी आलोचना भइरहेको छ र यही सम्बन्धी खबर अब विस्तृतमा। संसद बैठक होस् वा अन्य कुनै कार्यक्रम, प्रधानमन्त्री केपी ओलीले नछुटाउने वाक्य हो सुशासन, भ्रष्टाचारको अन्त्य, पारदर्शिता र समृद्धि। तर प्रधानमन्त्रीको सरकारी निवासमै आफ्ना वंशज बोलाएर भोज भतेर र नाचगान गरी उनले कस्तो समृद्धि ल्याउन खोजेका हुन्, चौतर्फी चर्चाको विषय बनेको छ।
नाचिरहेको दिदीबहिनीहरूको लागि अझै जोरदार ताली दिनुहोस् त प्लिज।
तपाईलाई लाग्न सक्छ यो रमझम कुनै पार्टी प्यालेस वा कार्यक्रम गर्ने सभास्थलको हो, तर नझुकिनुहोस्, यो दृश्य अनि नाच त प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारको हो। शनिबार यस्तै रमाइलो दृश्य देखियो बालुवाटारमा। ओली वंश अक्षय कोषको साधारण सभा, अभिनन्दन तथा पुरस्कार वितरण कार्यक्रम सरकारी निवास बालुवाटारमा गरियो, जहाँ ओली वंशावलीका सदस्यहरू ठुला ठुला स्पिकरमा गीत बजाउँदै नाचिरहेका थिए। ओली वंशावलीका सदस्य बालुवाटारमा पुगेर 2 घण्टा रमाइलो गरेपछि प्रधानमन्त्री ओली कार्यक्रममा सहभागी भएका थिए। प्रधानमन्त्री ओली पनि के कम, उनी भन्दै थिए, तीजको माहौलमा माइती गएको अनुभव भयो।
समय पनि तीज तीजको परेको, तीज तीजकै बेला यहाँहरूले यो सम्मान तथा पुरस्कार वितरण कार्यक्रम गर्नुभएको। मलाई पनि यहाँहरूका बिचमा आउँदा माइत आए माइत आए जस्तो भइरहेको छ।
ओली वंश अक्षय कोषले कार्यक्रम त बाहिरै पार्टी प्यालेसमा गर्न खोजेको रहेछ, तर प्रधानमन्त्री ओलीले सबैलाई बालुवाटारमै स्वागत गर्ने इच्छा राखेछन्।
बाहिर गर्ने भनेर हामीले हल पनि बुक गरेको हो। तर त्यति हुँदाहुँदै पनि उहाँले नै लास्टमा के भयो भन्दाखेरि म त्यहाँ आउनलाई सुरक्षा लगायत अन्य कारणले त्यो सम्भव छैन, अन्य व्यवस्था पनि तपाईँहरू गर्नुहोस् र मेरो निजीमा गरिदिनु भयो भने मलाई आउन जान र सुरक्षाको दृष्टिकोणले पनि सहज हुने भएकोले यहाँ गरौँ भनेर मात्रै गरेको हो।
प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा 4 घण्टासम्म नाचगान र कार्यक्रम चलेपछि ओली वंशावलीका सदस्यहरूको भोजको कार्यक्रम पनि चल्यो। हुन त बालुवाटारमा यस्तो कार्यक्रमको आयोजना भएको पहिलो पटक भने होइन। सत्ताको नेतृत्व गर्न पुगेको पार्टीका हरेक बैठकदेखि सामान्य कार्यक्रम समेत सरकारी निवास बालुवाटारमा हुँदै आएका छन्।
ओली वंशावलीको सामान्य वार्षिक साधारण सभा तथा पुरस्कार वितरण समारोह समेत प्रधानमन्त्रीको सरकारी आवास बालुवाटारमै हुनुले सरकारी आवासको चरम दुरुपयोग भएको छ। एबी न्युज खबरका लागि क्यामेरामा प्रभात थापा र धर्म आचार्यको साथमा विष्णु बसौला, काठमाडौँ।
प्रधानमन्त्री केपी ओलीले मन्त्रीमण्डल तत्काल हेरफेर नहुने स्पष्ट पारेका छन्। जिल्ला समन्वय समिति महासंघ नेपालको प्रथम राष्ट्रिय भेलाको शनिबार उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले सरकारलाई अस्थिर बनाउन मन्त्रीमण्डल हेरफेरको हल्ला चलाइएको बताएका हुन्। सबै मन्त्रीले राम्रो काम गरिरहेको भन्दै प्रधानमन्त्री ओलीले सरकार स्पष्ट सोचका साथ मुलुकको समृद्धिमा केन्द्रित भएको बताए। रोजगारीको अवसर सृजना गरी सरकारले विकासको नयाँ मोडल अघि बढाएको उनको दावी थियो।
अमर्यादित ढङ्गका ठगीमा परेर त्यसरी विदेश जानुपर्ने स्थिति त्यो कायम राखिरहन सकिँदैन। त्यसको उपाय जान नदिएर रोकेर हुँदैन। त्यसको उपाय यहाँ रोजगारीका अवसर र आकर्षक अवसरहरू सिर्जना गर्नुपर्छ।
6 महिनाभित्र काठमाडौँको सडक धुलो रहित हुने बताएका प्रधानमन्त्री ओलीले मेलम्ची खानेपानी र ढलको व्यवस्थापनमा सरकार जिम्मेवार भएर अघि बढेको बताएका थिए। मेलम्चीको पानी ल्याउन भत्काइएका काठमाडौँका सबै सडक 2 वर्षभित्र पिच हुने दावी गरेका ओलीले सरकारलाई असफल पार्ने प्रयास नगर्न विरोधीलाई आग्रह गरे। चीनसँग पारवहनका लागि प्रोटोकल सम्झौता गरेर नेपालले असाधारण उपलब्धि हासिल गरेको उनको दावी थियो। कोशी र गण्डकी नदीमा पानी जहाज चलाउन सर्वेक्षणको काम अघि बढाउन लागेको पनि उनले बताए। देवानी तथा फौजदारी संहिता ऐनमा आवश्यकता अनुसार संशोधन गर्दै जाने प्रतिबद्धता समेत उनले जनाए। भारत भ्रमणमा रहेका नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीबीच आज भेटवार्ता भएको हो। नयाँ दिल्लीको लोकमान्य मार्गस्थित मोदी निवासमा भएको भेटमा दुई देशबीचको आपसी सम्बन्ध र नेपालको आर्थिक विकासका लागि भारतले गर्ने सहयोग लगायतका विषयमा छलफल भएको बताइएको छ। दाहालले भारतीय विदेश मन्त्री सुषमा स्वराजसँग पनि भेट गरेका छन्। भेटमा नेपालको पछिल्लो राजनीतिक घटनाक्रम, नेपाल भारत सम्बन्ध लगायतका विषयमा केन्द्रित भएर कुराकानी भएको दाहालको निजी सचिवालयले जानकारी दिएको छ। दाहाल आज साँझ भारतीय जनता पार्टी निकट इन्डिया फाउन्डेसनको कार्यक्रममा समेत सहभागी हुँदैछन्। पूर्व प्रधानमन्त्री समेत रहेका दाहालले शुक्रबार भारतका गृहमन्त्री राजनाथ सिंह र राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभालसँग भेट गरेका थिए। 3 दिने भारत भ्रमणका क्रममा दिल्लीमा रहेका दाहाल आइतबार नेपाल फर्कने कार्यक्रम छ। नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले नेपाल वायु सेवा निगममा चरम भ्रष्टाचार भएको आरोप लगाएका छन्। शनिबार काठमाडौँमा भएको कार्यक्रममा वरिष्ठ नेता पौडेलले दुईवटा वाइड बडी खरिदमा ठूलो घोटाला भएको भन्दै सरकार संरक्षणमा लागेको आरोप लगाएका छन्। उनले विमान खरिदमा भएको घोटालाको छानबिनका लागि उच्च स्तरीय न्यायिक आयोग तत्काल गठन गर्नुपर्ने बताए। वरिष्ठ नेता पौडेलले मुलुकमा भ्रष्टाचार अन्त्य गर्न प्रधानमन्त्री केपी ओली गम्भीर नभएको बताएका छन्। वायु सेवा लगायत अन्य क्षेत्रमा समेत भ्रष्टाचार हुँदा समेत प्रधानमन्त्री ओली चुपचाप बसेको वरिष्ठ नेता पौडेलको आरोप थियो। 52औं अन्तर्राष्ट्रिय साक्षरता दिवस शनिबार देशभर विभिन्न कार्यक्रमसहित मनाइएको छ। तर वर्षेनी दिवस मनाइए पनि 3 लाख भन्दा बढी नेपाली अहिले पनि शिक्षाको अवसरबाट वञ्चित छन्।
एउटा डिजिटल संसारमा साक्षरताको महत्त्व भन्ने नारासहित यो वर्षको अन्तर्राष्ट्रिय साक्षरता दिवस नेपालभर मनाइएको छ। संयुक्त राष्ट्रिय शैक्षिक, वैज्ञानिक तथा सांस्कृतिक संगठन युनेस्को सन् 1965 नोभेम्बर 17 तारिकको घोषणा अनुसार सेप्टेम्बर 8 का दिन मनाइने यो दिवस विश्वव्यापी बनेको छ। नेपालले शिक्षा दिवसका नाममा अन्तर्राष्ट्रिय साक्षरता दिवस मनाउन थालेको पनि 39 वर्ष पुरा भएको छ।
साक्षर बनाऊ र नेपालको साक्षरता त तपाईँको 100% छैन र हामीले 2007 देखि जुन साक्षरता कार्यक्रम गऱ्यौँ त्यो हिसाबमा 2075 साल आउँदा पनि झन्डै झन्डै 79% हाम्रो साक्षरता यो प्रोजेक्टेड तथ्याङ्क हो।
79% साक्षरता रहेको नेपालका 47वटा जिल्लालाई पूर्ण साक्षर घोषणा गरिए पनि बाँकी जिल्लाको शैक्षिक स्तर माथि उकास्न सकिएको छैन। सरकारी तवरबाट बाँकी जिल्लालाई पूर्ण साक्षर बनाउने विभिन्न कार्यक्रम तर्जुमा भए पनि प्रभावकारी देखिएका छैनन्।
अझै पनि हाम्रो सबै जिल्लाहरू साक्षर भएका 47 जिल्लाले पूर्ण साक्षर घोषणा गरे, बाँकी 30वटा जिल्ला बाँकी छन्, तिनलाई पूर्ण साक्षर गराउनु छ। र फेरि साक्षर भइसकेपछि मान्छेले बिर्सिन्छ क्या, फेरि त फेरि उसलाई फेरि तपाईँको साक्षरता कार्यक्रमहरू, निरन्तर शिक्षा कार्यक्रमहरू दिइरहनुपर्छ।
विश्वभरिको अशिक्षा हटाउने संकल्पसहित सन् 1966बाट सुरु भएको दिवसले यति बेला वर्ष पुरा गरे पनि नेपाल सहित विश्वका धेरै देशलाई पूर्ण साक्षर बनाउन सकिरहेको छैन।
यसैबीच हामीले साक्षरता दिवस मनाइरहेकाहरूलाई नेपालमा यसको सान्दर्भिकता के छ भनेर सोधेका छौँ। हेरौँ उनीहरूको भनाई आजको हामीलाई भन्नु छमा।
साक्षर हुनु हरेक नागरिक नागरिककै लागि पनि साक्षर हुनुपर्ने र मुलुककै लागि पनि त्यो हरेक नागरिक साक्षर हुनुपर्ने कारणले गर्दा।
नेपालमा चाहिँ साक्षरता रेट कम छ, दर जुन कम छ। अब यो साक्षरता दर अलिकति बढाउनु जुन यो अहिलेको 21औँ शताब्दीमा चाहिँ जुन एउटा आवश्यकता पनि हो।
नेपालको यो राजनीति अवस्था जबसम्म ठिक हुँदैन तबसम्म जुनसुकै दिवस मनाए पनि नेपालमा केही होला जस्तो चाहिँ मैले सोचेको छुइनँ।
हाम्रो देश पनि शिक्षा क्षेत्रमा धेरै अगाडि बढ्दैछ, यसलाई राम्रो तरिकाले हेर्छु। तर पनि हाम्रो देशको शिक्षा प्रणाली चाहिँ अलि देखासिकीवाला के, हाम्रो जुन छ नि हाम्रो ब्रेन इनोभेटिभ बनाउने भन्दा पनि हाम्रो ब्रेनलाई चाहिँ कपी क्याटवाला बनाउन थाले जस्तो।
अबको 2 वर्षभित्रमा हामी साक्षर नेपाल घोषणा गर्न सकौँ, त्यसको लागि सरकारी प्रयासहरू केन्द्रित गरेर अगाडि बढाउनु पर्दछ।
नेपालले अन्तर्राष्ट्रिय साक्षरता दिवसको सन्दर्भमा साक्षरताको क्षेत्रमा भएका उपलब्धिहरूलाई यो सेलिब्रेसन गर्ने डे हो।
खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। नुवाकोटको मेघाङमा हेलिकप्टर दुर्घटना हुँदा 6 जनाको मृत्यु। पोखराको बेगनासमा डुङ्गा दुर्घटना हुँदा 2 जनाको ज्यान गयो, 5 बेपत्ता।
काभ्रेको पाँचखालमा दर खाँदा 300 भन्दा बढी बिरामी, खानामा विषाक्त पदार्थ मिसिएको आशंका।
प्रधानमन्त्री निवासमा ओली वंशावलीको भोज, सरकारी सम्पत्ति दुरुपयोग भएको भन्दै चौतर्फी आलोचना।
सामुदायिक विद्यालयहरू विद्यार्थी विहीन बन्दै, पर्वतको पकुवा विद्यालयका शिक्षक हाजिर मात्र गरेर तलब बुझ्दै।
मन्त्रीमण्डल तत्काल हेरफेर नहुने प्रधानमन्त्री ओलीद्वारा स्पष्ट, सबै मन्त्रीले राम्रो काम गरिरहेको दाबी।
सिरियाको इडलिब तनावग्रस्त, युद्धविरामका लागि टर्कीले गरेको आग्रह रुसद्वारा अस्वीकार।
र साफ च्याम्पियनसिपको सेमिफाइनल पुग्न नेपालले बङ्गलादेशलाई हराउनै पर्ने, पाकिस्तानसँग भुटान 3-0ले पराजित। सरोज, अबको पालोमा स्पेसल रिपोर्ट छ जुन हामीले प्रस्तुत गर्न गइरहेका छौँ र त्यो रिपोर्टमा चाहिँ राज्य र सम्बन्धित निकायले ध्यान दिन अत्यावश्यक छ।
त्यसो त राज्य सरकार र सम्बन्धित पक्षले नेपालको सार्वजनिक शिक्षालाई अत्यन्तै राम्रो र एकदमै सुविधाजनक बनाउने भनेर भन्दै आएको छ, तर विभिन्न स्थानमा विद्यालयहरूमा हेर्ने हो भने त्यस्तो पाइँदैन। पर्वतको एउटा उदाहरण हेरे पुग्छ। पर्वत जिल्लामा विद्यार्थी नै नभएको विद्यालय रुँगेर शिक्षकहरूले तलब सुविधा पाइरहेका छन्। हामीलाई यो पत्याउन गाह्रै पर्छ, तर अवस्था यस्तै छ। पर्वतको कुस्मा नगरपालिका 11 पकुवामा रहेको जनता प्राविका 5 जना शिक्षक हाजिर मात्रै गरेर तलब सुविधा लिइरहेका छन्।
नयाँ शैक्षिक सत्र सुरु भएपछि एकजना पनि विद्यार्थी नभएको जनता प्राविका 5 जना शिक्षकले खाली विद्यालय रुगेर नियमित तलब सुविधा पाइरहेका छन्। विद्यार्थी बिनै शिक्षकलाई लामो समयसम्म तलब दिएको प्रति स्थानीयले विरोध सुरु गरेका छन्।
यो पनि एउटा अध्यक्षले बोलाएर मात्रै हो, प्रहरीले अलि व्यवस्था गर्नुभएको अवस्था देखिनँ मैले। उहाँले बोलाउनु भयो, प्रशासनले बोलाउनु पऱ्यो भनेर।
हुन त भूकम्पले भत्किएको विद्यालय पुनर्निर्माणका क्रममा स्थानीय अभिभावक विद्यालय व्यवस्थापन समितिलाई छलेर प्रधानाध्यापकले एकलौटी ठेक्का दिएपछि उनीमाथि अनियमितता गरेको आरोप पनि लाग्दै आएको थियो। दलित बस्तीको बीचमा रहेको विद्यालय दिनभर मजदुरी गर्ने स्थानीय परिवारलाई व्यवस्था गरेकै कारण विद्यार्थी विहीन भएको बताइएको छ। विद्यालयका प्रधानाध्यापक यदुनाथ खनालका अनुसार अहिले दैनिक हाजिर मात्रै गरेर 5 जना शिक्षक बस्दै आएको स्वीकार गर्छन्। स्थानीय सरकारले दलीय प्रभावमा परेर शिक्षक सरुवा नगरेको स्थानीयको आरोप छ।
टिचर पनि यहाँ रहनुपर्छ, किनभने एकजना शिक्षक एकजना बच्चा बच्ची नै हुनसक्छ, अर्को अर्को पटक चाहिँ नि हाम्रो फेरि अरू अर्को साल आउन सक्छ नि यहाँ।
विद्यार्थी बिनै शिक्षकलाई तलब खुवाइरहेको विद्यालयसँग उल्टै 1.5 लाख बेरुजु छ। विद्यालय व्यवस्थापन समितिले शिक्षकले नै बेरुजु बेहोर्नु पर्ने गरी अन्यन्त्र सरुवा गर्नुपर्ने बताउँदै गर्दा स्थानीय तहले चासो दिएको छैन। बरु नगर शिक्षा शाखाले विद्यार्थी नभएको नगरपालिकाभित्रका एक दर्जन प्राथमिक विद्यालयका शिक्षकहरूको दरबन्दी मिलाउनका लागि शिक्षा समितिमा पठाएको प्रतिवेदन अझै कार्यान्वयन हुन सकेको छैन।
सार्वजनिक शिक्षाको बिजोग अवस्था यस सम्बन्धी विशेष रिपोर्ट थियो। अब छाडा चौपाया सम्बन्धी खबर। पोखराका व्यस्त सडकमा पछिल्लो समय यातायातका साधन मात्रै चल्दैनन्, गाई र गोरुको राज पनि चल्न थालेको छ। सडकमा सुत्ने र मन लाग्दै दौडिने छाडा चौपाया दुर्घटना बढाउने कारक बन्दैछन्।
पोखराको व्यस्त सडकमा दिनहुँ देखिने यो दृश्य, छाडा चौपायाको यस्तो चहल पहल अहिले सडक दुर्घटना बढाउने कारक बनेको छ। पोखराको पृथ्वी चोक, चिप्लेढुङ्गा, बिरौटा, मालेपाटन लगायत स्थानका व्यस्त सडकमा छाडा चौपाया बस्ने र दौडने गर्दा चालक अल्मलिएर दुर्घटना हुने गरेको छ।
अब रोडमा जताततै गाई बस्तुहरू छोडिदिन्छ, उनीहरू बाटोमा जहाँ पाए उहीँ बसिदिन्छ, उनीहरूलाई जोगाउँदाखेरि हाम्रो दुर्घटना हुन्छ।
हामी सवारी साधन चलाउँदाखेरि यो छाडा चौपायाले सवारी साधनलाई धेरै अप्ठ्यारो पारेको हामीले महसुस गरेका छौँ।
हुन त पोखरामा छाडा चौपाया कति सङ्ख्यामा छन् भन्ने यकिन तथ्याङ्क कुनै निकायसँग छैन। छाडा गाई र गोरु व्यवस्थापनका लागि पोखरा महानगरपालिकाले अभियान चलाएको दावी गर्दै आएको छ। महानगरले छाडा चौपाया व्यवस्थापनका लागि दीर्घकालीन योजना बनाएर अघि बढेको बताए पनि प्रभावकारी देखिएको छैन।
यसलाई चाहिँ दीर्घकालीन रूपमा समस्या समाधान गर्न सकियोस् भन्ने किसिमले हामी उपयुक्त स्थानको खोजीमा छौँ र मलाई विश्वास छ निकट भविष्यमै हामीलाई त्यो स्थान प्राप्त हुनेछ।
5 वर्षको अवधिमा पोखरामा मात्रै छाडा चौपायाका कारण 13वटा गम्भीर प्रकृतिका र साधारण खालका 10वटा दुर्घटना भएको ट्राफिक प्रहरीको तथ्याङ्क छ।
5 वर्षको दुर्घटनाको तथ्याङ्कलाई हेर्दा यो छाडा चौपाया कारण हाम्रो लगभग 13वटा दुर्घटना भइसकेको छ।
छाडा चौपायाको व्यवस्थापनका लागि महानगरपालिकाले केही समय अगाडि चौपाया स्थानान्तरणको अभ्यास पनि गर्यो, तर प्रतिकूल वातावरणले धेरै पशु चौपाया मरेपछि महानगर पछि हटेको थियो। छाडा चौपाया व्यवस्थापनमा महानगर अग्रसर नहुने हो भने जोखिम थप बढ्न सक्छ।
नुवाकोटको मेघाङमा अल्टिच्युड एयरलाइन्सको हेलिकप्टर दुर्घटना हुँदा 6 जनाको मृत्यु भएको छ र दुर्घटनामा परी घाइते भएकी गोर्खा चुमनु ब्रिकी लो आनी डोल्पा डिकीलाई उपचारका लागि काठमाडौँ ल्याइएको छ र अहिले मेडिसिटी अस्पतालमा उपचार भइरहेको छ। यस विषयमा पछिल्लो जानकारी दिनको लागि हाम्रो सम्पर्कमा हुनुहुन्छ हाम्रा संवाददाता गोपाल पाठक। गोपाल, पछिल्लो जानकारी के छ? घाइतेको अवस्था के छ पछिल्लो समयमा?
सरोज घाइतेलाई यतिखेर उपत्यकाभित्रको अस्पतालमा ल्याइसके पछाडि यतिखेर नेपाल मेडिसिटी अस्पतालमा उहाँको उपचार जारी रहेको छ र यो उपचारको क्रममा यतिखेर डाक्टर सञ्जय कार्कीको नेतृत्वको टिमले उपचार गरिरहेको छ। हामी डाक्टर साहबसँग कुरा गर्नेछौँ कि उहाँको अवस्था के छ। डाक्टर साहब, स्वागत छ। उहाँको अवस्था कस्तो छ अहिले?
नमस्ते। उहाँको अवस्था चाहिँ गम्भीर मान्नुपर्छ, किनभने उहाँको जस्तै ब्रेनमा पनि कन्ट्युजन भन्छौँ हामीले, यसमा अब रगत केही हदसम्म रगत त्यहाँ माथि जमेको, प्लस न्युमोथोराक्स भन्छौँ हामीले, त्यो चाहिँ अब फोक्सोको जुन ठाउँमा चाहिँ हावा बस्नुपर्ने हो त्यो ठाउँमा नबसिकन अन्यत्र नै बसेको अवस्था, र पेल्भिक बोन फ्र्याक्चर होइन, पेल्भिक बोन फ्र्याक्चर छ, प्लस स्पाइनमा चाहिँ फ्र्याक्चरहरू छन्, त्यो छ। अब उहाँ चाहिँ हाइपोथर्मिया, पहिला इनिसियल अवस्थामा त हामीले हाइपोथर्मियामा पनि भेटाएको हो उहाँलाई, त्यसले गर्दाखेरि स्थितिलाई चाहिँ उहाँको गम्भीर भन्नुपर्छ, तर भाइटल्स वाइज चाहिँ स्टेबल बनाइसकेका छौँ हामीले।
डाक्टर साहब, तपाईँ जुन रेस्क्यु गर्न जानुभयो, आजको जुन हेलिकप्टर दुर्घटना भयो, त्यो बेलाको जुन परिदृश्य देख्नुभयो नि तपाईँले, त्यो दृश्य चाहिँ हामीलाई वर्णन गर्नुहोस्।
त्यो दृश्य चाहिँ यस्तो छ, एक्चुअली मैले देख्दाखेरि चाहिँ हामी जब हेलिकप्टर ल्यान्ड गरेका थियौँ, जुन चाहिँ एउटा पहाडको ठ्याक्क मुनिपट्टि, त्यो पहाड चाहिँ एकदमै स्टिफ क्या, स्टिफ हिल, त्यसमा चाहिँ तपाईँको पुरै केही पनि त्यहाँनिर चाहिँ अब हेलिकप्टरले लङ लाइन एक्चुअली गएको चाहिँ स्लिङ अपरेसन भन्छ कि लङ लाइन अपरेसन, जहाँ चाहिँ हेलिकप्टरमा झुन्डिएर बिरामीलाई चाहिँ तान्ने त्यो प्रक्रिया गर्नुपर्ने हुनसक्छ भनेर सबै अब रेस्क्युरहरू, मेडिकल टिमहरू सबैजना गएको हो। तर त्यो चाहिँ एक त वेदर र अर्को कुरो भनेको चाहिँ तपाईँको त्यो उसको नेचर, जियोग्राफीको नेचरले गर्दाखेरि यो चाहिँ एकदमै इम्पोसिबल थियो। अनि त्यसपछि चाहिँ उहाँलाई चाहिँ केही सिप नलागेर चाहिँ अब लङ लाइन गर्न पनि गाह्रो हुने, वेदरले गर्दाखेरि वेट गरिरहन पनि नमिल्ने त्यस्तो भएको हुनाले चाहिँ फाइनल्ली उहाँलाई चाहिँ अलिकति जहाँ चाहिँ हेलिकप्टर ल्यान्ड गर्न सक्छ त्यहाँसम्म चाहिँ त्यहाँ गाउँको मान्छेहरू र सबैजना रेस्क्युरहरू सबै मिलेर लिएर गएर चाहिँ उहाँलाई चाहिँ अनि हेलिकप्टरमा हालेर लिएर आएको हो। तर दृश्य हेर्दाखेरि चाहिँ seems to be very tough, एकदमै त्यो जियोग्राफी नै त्यस्तै खालको थियो क्या।
त्यो जुन हेलिकप्टरको अवस्था, अन्य यात्रुहरूको अवस्था, त्यो तपाईँले देखेर आउनु भएको?
होइन, त्यो चाहिँ अब त्यो चाहिँ कस्तो भन्दाखेरि कहीँ ठोकिएर चाहिँ अब लडेको जस्तो चाहिँ देखिन्थ्यो, हेलिकप्टर चाहिँ अब एक्सिडेन्ट भएको जस्तो चाहिँ देखिन्थ्यो होइन। अब तर पनि हामी चाहिँ मोस्टली फोकस के कुरामा भयौँ भने बिरामी चाहिँ कहाँनिर छन् र उनीहरूलाई केही गर्न सकिन्छ कि भनेर चाहिँ हामी त्यो लेभलमा चाहिँ हामी सोचिराखेको थियौँ। त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ स्पेसली अलिकति पर जहाँ चाहिँ हेलिकप्टर ल्यान्ड गर्न सक्छ, बिरामीलाई ल्याउन सक्छ, त्यहाँ चाहिँ बसिराखेको थियौँ कि मेनली we are focused चाहिँ हामी के कुरामा थियौँ भन्दा कुन बेला चाहिँ बिरामीलाई चाहिँ यही यो ठाउँसम्म ल्याइन्छ, अबाउट 500 मिटर जतिको दूरीमा त्यहाँ ल्याउन सकिन्छ र उद्धार गर्न सकिन्छ भन्नेमा थियौँ हामी। तर जियोग्राफी हेर्दाखेरि चाहिँ एकदमै डेन्जरस, एकदमै टफ थियो।
जुन बेला तपाईँहरू त्यहाँ पुग्नुभयो त्यतिखेर अहिले जुन घाइते हुनुभएको छ उहाँको अवस्था चाहिँ के थियो?
उहाँको अवस्था चाहिँ इनिसियल अवस्थामा चाहिँ हामीले सुनेअनुसार चाहिँ उहाँको कस्तो भने आफै नै इजेक्ट हुनुभएको रहेछ हेलिकप्टरबाट भन्ने सुनिएको है। त्यो चाहिँ इजेक्ट हुनुभएपछि उहाँ आफैले नै फोन गर्न सक्षम हुनुहुँदो रहेछ। तर हामीले भेट्दाखेरिको अवस्थामा चाहिँ उहाँ कम्प्लिटली हाइपोथर्मिक के भनेको उहाँलाई चाहिँ त्यो त्यहाँको वेदरको कारणले चिसोले छोइसकेको र उहाँको लुगाहरू सबै भिजेको, अब ब्लिडिङहरू भइराखेको र सास फेर्नलाई गाह्रो भइराखेको अवस्था भएको हुनाले हामीले चाहिँ हेर्दाखेरिको अवस्था इनिसियल्ली हामीले उहाँलाई टच गर्दाखेरि चाहिँ समस्या चाहिँ गम्भीर देखिन्थ्यो।
त्यस पछाडि हेलिकप्टरमा यहाँसम्म रेस्क्यु गरेर ल्यायो। हेलिकप्टरको बिचको यात्रा चाहिँ कस्तो थियो?
यस्तो भयो, हामीले चाहिँ बिरामीलाई चाहिँ छोएको ठाउँबाट नै स्टेबिलाइज गराउन खोज्यो, किनभने हाइपोथर्मियालाई चाहिँ हामीले अब थर्मल ब्ल्याङ्केटहरू भन्छन् होइन, हामीले त्यो सबै उपकरणहरू लिएर गएको थियो। त्यो चाहिँ सिमरी केयरको हेलिकप्टरमा हामीले चाहिँ मोबाइल आइसियु नै लिएर गएको हो। अनि त्यो भएको हुनाले गर्दाखेरि हामीलाई जस्तो किसिमको समस्या परे पनि हामी ट्याकल गर्न सक्छौँ भन्ने थियो। र जुन जुन हामीले समस्याहरू त्यहाँ देख्यौँ, इनिसियल्ली रिसक्सिटेसन गर्नको लागि के के गर्नुपर्छ भन्ने हामीलाई सबै थाहा भइसकेको थियो। त्यसले गर्दाखेरि चाहिँ हामीले रिसक्सिटेसन उहीँ नै गरेर अनि त्यसपछि बाटोमा आउँदाखेरि एक्चुअली हामीलाई स्पट त्यहाँनिर जहाँ भेट्यौँ बिरामीलाई त्यहाँ नै रिसक्सिटेसन गरेको हुनाले गर्दा हामीलाई बाटोमा खास समस्या परेन।
जुन बेला उहाँको त्यो बेलामा भेटिएको अवस्था र अहिलेको अवस्थामा कतिको त्यो प्रतिशतको हिसाबमा कतिको फरक छ?
अहिले धेरै राम्रो भइसक्नु भएको छ। जस्तै कस्तो भने उहाँलाई अब एडिक्वेट एमाउन्ट अफ तपाईँको तातो बनाउनु पर्ने त्यो प्रक्रियाहरू पनि भइसकेको छ। जस्तै अघि त हामीले थर्मल ब्ल्याङ्केटमा लिएर आएको थियौँ, यहाँ त ब्लरहरू युज भइरहेको छ। ब्लड प्रेसर अघि निकै कम भइसकेको थियो, अहिले ब्लड प्रेसरहरू माथि आइसकेको छ होइन। त्यसपछि अब अहिले हामीले चाहिँ मेनली अहिले चाहिँ हामीले चेस्ट ट्युब भन्छौँ, जुन चेस्टमा चाहिँ बस्नु नपर्ने ठाउँमा जहाँ हावा बस्यो त्यो ठाउँलाई रिलिज गर्ने एउटा प्रोसिजर गर्दैछौँ अहिले।
बिस्तारै खतरामुक्त हुँदै।
अब अहिले चाहिँ भाइटल्स वाइज ठिक हुनुहुन्छ। अब खतरामुक्त त म अहिले नै चाहिँ त भन्न सक्दिनँ, तर हामी प्रयास गर्नेछौँ।
धन्यवाद डाक्टर सरोज। यो जुन हेलिकप्टर दुर्घटना भएको थियो त्यसबाट घाइते हुनुभएका उहाँको अवस्था अझै पनि खतरायुक्त नै छ, मुक्त भइसकेको छैन। यद्यपि डाक्टर साहबहरू प्रयास गरिरहनु भएको छ र यतिखेर जुन हस्पिटल त्यो एक्सिडेन्ट भइसके पछाडिको अवस्था पनि निकै दर्दनाक भएको परिदृश्यबारे उहाँले हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। सरोज, क्यामेरामा एसपी भट्टको साथ गोपाल पाठक, नेपाल मेडिसिटी, ललितपुर।
धन्यवाद गोपाल जानकारीको लागि। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता गोपाल पाठक मेडिसिटी अस्पतालबाट हामीलाई प्रत्यक्ष रूपमा जानकारी गराउँदै हुनुहुन्थ्यो। नुवाकोटको मेघाङमा भएको हेलिकप्टर दुर्घटनामा परी घाइते भएकी गोर्खा चुमनु ब्रिकी लोहानी डोल्पा डेकीको अहिले उपचार भइरहेको छ र चिकित्सक मार्फत हामीलाई प्रत्यक्ष रूपमा जानकारी गराउँदै हुनुहुन्थ्यो उनको अवस्थाका बारेमा। अब बाँकी खबर। राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्र निर्माणका लागि शिक्षित जनशक्तिको भरपूर उपयोग गर्न सरकारलाई सुझाव दिएकी छिन्। शीतल निवासमा आयोजित 39औं राष्ट्रिय शिक्षा दिवस तथा अन्तर्राष्ट्रिय साक्षरता दिवस समारोहलाई शनिबार सम्बोधन गर्दै राष्ट्रपति भण्डारीले शिक्षित जनशक्तिलाई राज्यले सदुपयोग गर्नुपर्ने बताएकी हुन्। जीवन उपयोगी शिक्षाको उचित प्रबन्ध गर्न ढिलाइ गर्न नहुनेमा राष्ट्रपति भण्डारीको जोड थियो। सन् मुलुकलाई विकासशील राष्ट्र र सन् 2030 भित्र मध्यम आय भएको मुलुक बनाउने राष्ट्रिय लक्ष्यलाई पूरा गर्न राज्यका सबै निकायलाई सक्रिय हुन राष्ट्रपति भण्डारीको आह्वान थियो।
प्रावधानलाई मध्यनजर राखेर आधारभूत शिक्षालाई अनिवार्य र माध्यमिक शिक्षालाई निशुल्क गर्ने संकल्पलाई पूरा गर्न अब हामी सबै प्रतिबद्ध हुनुपर्दछ।
शिक्षाको गुणस्तर सुधार्न समाजका सबै तहको अठोट समन्वय र निरन्तर प्रयास आवश्यक हुने उनको भनाइ थियो। समारोहमा राष्ट्रपति भण्डारीले विद्यावारिधि गरेका विद्यार्थीहरूलाई नेपाल विद्याभूषण पदक र उच्च शिक्षा हासिल गरेका छात्राहरूलाई नेपाल छात्रा विद्या पदकद्वारा विभूषित गरेकी थिइन्। हिन्दू राष्ट्र र राजतन्त्र पुनर्स्थापनाको माग गर्दै राजधानीमा प्रदर्शन भएको छ। मातृभूमि संरक्षण नेपालले शनिबार काठमाडौँको हनुमान ढोकामा एक कार्यक्रमको आयोजना गरी राजतन्त्रको समर्थनमा प्रदर्शन गरेको छ। प्रदर्शनमा राजतन्त्र समर्थक विभिन्न सङ्घ संस्था र आम नागरिकको सहभागिता रहेको थियो। उनीहरूले चन्द्र सूर्य अङ्कित राष्ट्रिय झण्डा सहित प्रदर्शन गरेका छन्। हनुमान ढोकादेखि सुरु भएको झण्डा र्यालीमा सहभागीहरूले राजा आऊ देश बचाउको नारा समेत लगाएका थिए। हनुमान ढोकाबाट सुरु भएको र्यालीले न्यू रोड गेट, भोटाहिटी, जमल लगायतका स्थानको परिक्रमा गरेको थियो। मुलुकको पछिल्लो राजनीतिक अवस्थाका कारण देशको स्वाभिमान गुम्ने खतरा बढेको भन्दै देश बचाउनका निम्ति अन्तिम विकल्पका रूपमा राज संस्थाको पुनर्बहाली हुनुपर्ने उनीहरूको माग छ।
मात्रै गराउने हो। यदि उहाँहरूले अहिले पनि समयमै राजालाई ल्याएर आफ्नो जुन उहाँहरूले बाह्र बुँदे सम्झौता अनुसार राजा ल्याएर उहाँले राजालाई उहाँकै पुरानो ठाउँमा उहाँको स्थान दिएन भने हाम्रो यो अहिले त हाम्रो यो शान्तिपूर्ण जुलुस हो, भोलि हामी क्रान्तिकारीको रूपमा हामी पनि उभिन सक्छौँ।
पछिल्लो समय राज संस्थाको पुनर्बहालीको माग गर्दै मातृभूमि संरक्षण नेपालले विभिन्न चरणमा प्रदर्शन गर्दै आएको छ। एकीकृत राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्रवादीका अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीले केपी ओली नेतृत्वको सरकारले भ्रष्टाचारीलाई प्रोत्साहन गरेको आरोप लगाएका छन्। शनिबार पार्टीको काठमाडौँ जिल्ला समितिले आयोजना गरेको कार्यक्रममा अध्यक्ष लोहनीले भ्रष्टाचारका आरोपीलाई सरकारी नियुक्ति दिनुका साथै सुनकाण्डका आरोपीलाई जोगाएर सरकारले भ्रष्टाचारीको संरक्षण गरेको आरोप लगाएका हुन्। सरकार गठन हुने समयमा आफ्नो दलले राम्रो गरोस् भन्ने चाहेको भए पनि सरकारले पछिल्लो समय जनता तर्साउने काम मात्रै गरेको अध्यक्ष लोहनीको भनाइ छ।
छानबिन समिति भयो, मान्छेको हत्या भयो, छानबिन समिति भयो, तर आज त्यो छानबिन समिति अखबारमा छापामा आए अनुसार सम्माननीय प्रधानमन्त्रीज्यूको कोठामा थन्किएर बसिरहेको छ। यसलाई जनताले कुन अर्थमा लिन्छ?
बिना कारण पूर्व लडाकुलाई विदेश भ्रमणमा रोक लगाई नियन्त्रणमा लिने जस्ता कार्यले सरकार अधिनायकवादको बाटोमा अघि बढेको देखिएको अध्यक्ष लोहनीको दावी छ। उनले आफ्नो पार्टी संवैधानिक राजतन्त्रको नारा लिएर जनताको बीचमा जाने पनि जानकारी दिए। र प्रवाह यो थियो। डाक्टर प्रकाश चन्द्र लोहनीले वर्तमान सरकारले भ्रष्टाचारलाई एउटा प्रोत्साहन गरेको आरोप लगाएका छन्। यस सम्बन्धी खबर।
र सरोज, यसैबीच आफ्नो पार्टीले चाहिँ संवैधानिक राजतन्त्रको माग गर्दै जनताको बीच जाने पनि उनले बताएका छन्। र यता भने पूर्व कुमारीको दैनिकीको बारेमा चर्चा भएको छ र 9 वर्षको उमेर पश्चात उनी फेरि आफ्नो सामान्य जीवनमा फर्किएकी छिन्। र यही सम्बन्धी खबर अबको क्रममा। 9 वर्षको उमेरसम्म जीवित देवी कुमारीको रूपमा बिताएकी मतिना साके गएको दशैंदेखि सामान्य जीवनमा फर्किन्। पढाइ लेखाइका साथै सामाजिक गतिविधिमा सरिक हुँदै आएकी मतिना अहिले बाँसुरी वादनको प्रशिक्षण लिइरहेकी छन्। चलिरहेको गोला पर्वमा पूर्वकुमारी मतिना स्थानीय बाजा खलकमा बाँसुरी वादकको रूपमा बिहानैदेखि स्वयम्भू धाइरहेकी छन्।
9 वर्षसम्म काठमाडौँको बसन्तपुर स्थित कुमारी घरमा जीवित देवीका रूपमा बसेकी मतिना शाक्य 2074 सालको दशैंदेखि कुमारी जीवनबाट सामान्य जीवनमा फर्किएकी छिन्। जीवित देवी कुमारीको रूपमा रहँदा वर्षको 13 पटक मात्र विभिन्न चाडपर्वमा बाहिरिने मतिना गत वर्षको दशैंदेखि सामान्य जीवन बिताउन थालेकी हुन्। पूर्व कुमारी द्योमा मतिना शाक्यले सामान्य जीवन बिताउन थालेदेखि उनमा निकै उत्सुकताहरू छाएका छन्। घर परिवारका सदस्यका अनुसार उनी नयाँ नयाँ कुराहरू सिक्नलाई पनि निकै रुचि राख्छिन्।
न्हापा न्हापा कुमारी जुचंबलय् प्याहां वयेगु चाहिँ स्वकः जक प्याहां वयेगु खः। प्याहां वयेगु खःसां नं अन प्याहां वये धुंकाः छगू एकदमै उत्सुकता। जिं हरेक चिज सय्‌के सीकेगु, हरेक थाय् वनेगु, जिगु चाहिँ उयो एकदम उत्साह खः।
हाल उनी गुँला पर्वको अवसरमा टोलवासीसँगै इतुम्बाहालको केशचन्द्र गुँला बाजा खलकसँगै प्रत्येक दिन बिहान स्वयम्भू बाँसुरी बजाउँदै पुग्ने गरेकी छिन्। उनले 2 महिना जति बाँसुरीको प्रशिक्षण पनि लिएकी थिइन्। यति छिटो बाँसुरी बजाउँदै महिना दिनसम्म लाग्ने गुँला पर्वमा गएको देखेर टोलवासी दङ्ग परेका छन्। मतिनाले यति छिटै बाँसुरी बजाउन सिकेकोमा उनका प्रशिक्षक पनि मक्ख परेका छन्।
उया दकलय् न्हापां इन्ट्रेस्ट छु धकाः जिं न्यनाबलय् बाँसुरी पुइगु धाल। का ज्यू का धकाः धयाः अन चाहिँ बाँसुरी बीत चाहिँ बिया का। जिमि थन गज्याःगु चलन दु धकाः धाःसा छकलं हे बाँसुरी बियु का। अले सुरुवातय् चाहिँ गय् धकाः धाःसा आवाज वय्‌के माल। आवाज वय्‌कल, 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 तुरुन्त आवाज वय्‌कल का। आवाज वय्‌कल, अनं लिपा चाहिँ छु सारेगम धकाः धइगु पुइके दु। सारेगम पद निसा, अले व पुइ धुंकाः व नं पुल। व धुंकाः अले म्ये नं वं पुइगु धाल। झीके नोटेसन दु। अले वइत चाहिँ मतलब बिया।
पूर्व कुमारीले यसरी संस्कृतिको जगेर्नामा लागेको देख्दा स्थानीयवासीहरू पनि खुसी भएका छन्। कुमारी जीवनबाट सामान्य जीवनमा फर्किएपछि मतिना विद्यालय जाने र विद्यालयबाट फर्किएपछि फेरि बाँसुरी प्रशिक्षणमा जाने गरेकी छिन्। कुमारी जीवनबाट सामान्य जीवनमा फर्किएपछिको गुँला पर्व नै उनको पहिलो स्वयम्भू दर्शनको पर्व भएको छ। हरेक दिन बिहान बाँसुरी बजाउँदै नगर परिक्रमा गर्दा स्थानीयको ध्यान पूर्व कुमारी मतिनामाथि हुने गर्छ। यसपटक बाँसुरी बजाएर स्वयम्भू पुगेकी मतिना अर्को साल बाजा बजाएर पुग्ने उनको उद्देश्य रहेको छ। बुबा प्रतापमान शाक्य र दिदी मिजला शाक्यका साथै टोलका बाजा खलकसँगै बाजा बजाएर मन्दिर परिक्रमा गर्न पाउँदा निकै खुसी लागेको मतिनाले बताएकी छिन्। पूर्व कुमारी भए पनि उनलाई देमैजु भन्दै बाटैभरि ढोग्नेहरू पनि भेटिन्छन्। नेवार समाजमा पूर्व कुमारीलाई पनि देवीकै रूपमा ढोग्ने प्रचलन रहेको छ। एबी न्युज खबरका लागि राकेश डंगोलको रिपोर्ट।
ललितपुरको बाँडे गाउँका बासिन्दाले शुक्रबार जुग जात्रा मनाएका छन्। भाद्र कृष्ण त्रयोदशीका दिन नगरभित्रका मठ मन्दिर परिक्रमा गर्दै यो जात्रा मनाउने गरिन्छ।
दहको रूपमा रहेको काठमाडौँ उपत्यका बस्ती बस्न योग्य बनेको दिन अर्थात् जुग परिवर्तन भएको दिनको स्मरणमा भाद्रकृष्ण त्रयोदशीका दिन ललितपुरको बाँडेगाउँमा जुग जात्रा मनाउने गरिन्छ। एक महिनासम्म व्रत बसी जात्राको क्रममा प्रत्येक दिन प्रज्ञापारमिता पाठ गर्ने प्रचलन छ।
रातको समयमा यहाँका स्थानीय भजन कीर्तन गर्दै गाउँमा रहेका मठ मन्दिरमा पूजा गर्दै निकै भव्यताका साथ यो जात्रालाई मनाउँदै आएका छन्।
जात्रामा अन्तिम दिन भने पूजाआजा सहित पञ्चदान गर्ने परम्परा छ।
जात्राको अन्तिम दिन मन्दिरमा रहेको षड्क्षरी लोकेश्वर मन्दिरलाई मूल देउता घरमा राखिन्छ। सँगै रहेको अमिताभ बुद्धलाई देउता घरबाट मूल मन्दिर अगाडि खटमा ल्याइ राखिन्छ। त्यसपछि एक महिनासम्म व्रत बस्ने व्रतालुहरूले विशेष पूजा गर्ने चलन छ। जात्राको अन्तिम दिन राति गाउँका सबै लाखे, हिमे, बाँसुरी, ढाल लगायतका बाजा बजाएर भजन कीर्तन र दीप यात्रासहित गाउँ परिक्रमा गर्ने चलन छ। षड्क्षरी लोकेश्वरको मन्दिरको जल लगाएमा घर परिवारको विघ्न बाधा हट्ने, बिग्रिएको अन्नबाली सप्रने र आँखा नदेख्नेको समेत दृष्टि फर्किने धार्मिक विश्वास स्थानीयमा छ।
जसले व्रत बस्यो उनीहरू चाहिँ आफ्नो इच्छा, आफूले सोचेको चिज चाहिँ पुरा होस् भनेर चाहिँ यो भगवान् बुद्धसँग रिलेटेड।
काठमाडौँ भ्यालीबाट जति पनि बुद्धका मन्दिरहरूमा शान्ति सुविधा र शान्त होस् भन्ने विश्वमै शान्त फैलाउने यो एउटा महत्त्वपूर्ण जात्रा हो।
काठमाडौँ उपत्यका दहको रूपमा रहेको समयदेखि नै यो जात्रा मनाउन सुरु गरिएको स्थानीयको भनाइ छ। महामञ्जुश्रीले खड्गले झोराराशि र बाणगाउँको सिमाना काटेर पानीको निकास दिएपछि पहिलो गाउँको रूपमा बन्देशपुर महाविहार अर्थात् अहिलेको बाणेगाउँ बनेको किंवदन्ती छ। एबी न्युज खबरका लागि दीपक अर्याल, ललितपुर।
रुकुम पश्चिमको चौरजहारी नगरपालिका 7मा निर्माणाधीन प्राथमिक स्वास्थ्य केन्द्रको भवन अलपत्र परेको छ। भवन निर्माणको जिम्मा लिएको ठेकेदार कम्पनीको लापरवाहीले बर्थिङ सेन्टर सहितको प्राथमिक स्वास्थ्य केन्द्रको भवन अलपत्र परेको हो। 2071 असार दोस्रो सातासम्मको निर्माणको समयावधि पाए पनि 4 वर्ष बितिसक्दा समेत प्राथमिक स्वास्थ्य केन्द्र सञ्चालनमा आएको छैन। भवन निर्माणका लागि सहरी विकास तथा निर्माण विभाग भवन डिभिजन कार्यालय रोल्पाले 2 करोड 86 लाखमा निर्माणको जिम्मा लिएको थियो। ठेकेदारको ढिला सुस्ती र लापरवाहीले हालसम्म पनि भवन निर्माणको कामले पूर्णता नपाएको स्थानीयले गुनासो गरेका छन्। प्रहरीले वीरगञ्जबाट झण्डै 1 किलो लागु औषध खैरो हिरोइन सहित दुईजनालाई नियन्त्रणमा लिएको छ। प्रहरीले पर्साको सखुवा प्रसौनी गाउँपालिका 2 बस्ने 30 वर्षीय जयराम कुमार राम र 25 वर्षीय बालेश्वर दास थारूलाई पक्राउ गरेको हो। वीरगञ्ज महानगरपालिका 15 बस पार्कमा रहेको रिद्धि होटलबाट प्रहरीले उनीहरूलाई पक्राउ गरेका हुन्। पक्राउ पर्ने मध्ये एकजना लागु औषध कारोबारी र एकजना भरिया रहेको प्रहरीको दावी छ।
ओसार्ने र एकजना चाहिँ कारोबारी भन्ने अहिलेसम्मको अनुसन्धानले खुलेको छ।
होटलको कोठा नम्बर 206 मा रहेका दुईजनाको साथबाट 966 ग्राम खैरो हिरोइन बरामद भएको थियो। तस्करहरूले खैरो हिरोइन प्रति ग्राम 3000 रुपैयाँसम्ममा बिक्री गर्ने गरेका छन्। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। नुवाकोटको मेघाङमा हेलिकप्टर दुर्घटना हुँदा 6 जनाको मृत्यु। पोखराको बेगनासमा डुङ्गा दुर्घटना हुँदा 2 जनाको ज्यान गयो, 5 बेपत्ता।
काभ्रेको पाँचखालमा दर खाँदा 300 भन्दा बढी बिरामी, खानामा विषाक्त पदार्थ मिसिएको आशंका।
प्रधानमन्त्री निवासमा ओली वंशावलीको भोज, सरकारी सम्पत्ति दुरुपयोग भएको भन्दै चौतर्फी आलोचना।
सामुदायिक विद्यालयहरू विद्यार्थी विहीन बन्दै, पर्वतको पकुवा विद्यालयका शिक्षक हाजिर मात्र गरेर तलब बुझ्दै।
मन्त्रीमण्डल तत्काल हेरफेर नहुने प्रधानमन्त्री ओलीद्वारा स्पष्ट, सबै मन्त्रीले राम्रो काम गरिरहेको दावी।
सिरियाको इडलिब तनावग्रस्त, युद्धविरामका लागि टर्कीले गरेको आग्रह रुसद्वारा अस्वीकार।
र साफ च्याम्पियनसिपको सेमिफाइनल पुग्न नेपालले बंगलादेशलाई हराउनै पर्ने, पाकिस्तानसँग भुटान 3-0 ले पराजित।
एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.abnews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।
नमस्कार।